हजुर, म कुनै झोले होइन, म पार्टीको मान्छे होइन। मलाई एकचोटि सबैले साथ सहयोग साथ सपोर्ट गर्नुहोस्। मलाई दिएर म सब धराने जनतालाई।
भन्नुभयो। ल सकिने
अब जितिन्छ जितिँदैन हामी अन्यलमा थियौँ।
हजुर
यत्रो 70-75 वर्ष पुरानो दलहरू त्यो नि गठबन्धनसँग लड्नुपर्ने कुरा चान्स थिएन होइन।
पर्ने अवस्था थियो।
अन्त अब त्यो माहौलमा
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला निकै कामले तीव्रता लिइसकेको छ दर्शक महानुभाव। त्यसो भएको हुनाले गर्दाखेरि निकै जोसका साथ, निकै जाँगरका साथ यति बेला सम्पूर्ण आम श्रमदाताहरू लागिराख्नु भएको देखिरहेका छौँ हामीले। छिनभरमै हेर्नुहोस् त, छिनभरमा यो कङ्क्रिट वाललाई चाहिँ नै उहाँहरूले चाहिँ आधाभन्दा ज्यादा बनाइसक्नु भएको छ। आज कामको गतिले निकै छिटो पूर्णता पाउँछ भन्ने कुरामा हामी निकै विश्वस्त पनि छौँ। आज जोस जाँगर यहाँ स्थानीयहरूको निकै नै ठुलो व्यापक रूपमा देखिएको छ। ए गीत हराएको रहेछ, भर्खरै भेटियो। ल दर्शक महानुभाव, नाच्दै र गाउँदै यति बेला हामी श्रममा जुटिरहेका छौँ। मिल्दैछ होइन? ल स्थानीय हुनुहुन्छ होइन? गफ गर्ने पारा मिलेन होइन, के हो बही पनि बोक्दै हुनुहुन्छ त?
अनि यो यसो एटेन्डेन्स हजुर, आज मेरो जिम्मा अघि ढुङ्गा बोकेँ अनि यो प्रसाद सरले यसो एटेन्डेन्स लिनु भनेर दिनुभयो अनि सहयोग गरेको।
ए हजुरले जिम्मेवारी पाउनु भएको छ? हजुर, भनेपछि कतिजना श्रमदाता आज सहभागी हुनुभयो भन्नेको लागि अहिले के टिप्न सुरु हो कि कतिजना टिप्छ?
त्यही उद्देश्य होला सायद। सुरु होइन, मैले सुरु गर्दैछु, मैले 20-25 जना टिपिसकेँ, माथि टिप्दै आउनु।
कतिजना टिपिसक्नु भयो? अब माथिबाट टिप्दै आउनु नि। ल thank you so much, धेरै धेरै धन्यवाद। ल सम्पूर्ण दर्शक दुईवटा लाइन हामीले यहाँ देखिरहेका छौँ। ढुङ्गा फेरि रेडी छ, रेडी छ ढुङ्गा।
हामी चाहिँ पाउँदैनौँ बाबु यस्तो लाउनलाई।
यस्तो पाउन पाइन्छ होला, तर अब थोरै होला, सीमितता होला नि त, फेरि सबैजनालाई नपुग्ला।
भात खानु नभएर चम्चीले भात खाएर
चम्चीले भात खाइराख्नु भएको छ है, दुःख छ। अब केही दिन हो
कस्तो दया गर्नु भएन हामीलाई चाहिँ।
होइन, थोरै होला कि पन्जा, त्यसो भएको हुनाले गर्दाखेरि तपाईँहरूले पाउनु भएन होला।
कस्तो हेर्नु न, प्लास्टिक लगाएको र पनि च्याप्सु भयो, एउटा प्लास्टिक हेरेर आएको।
ल आफ्नो घरको आँगनमा बाटो बनाउनुको लागि तपाईँहरू
आँगनमा आएको छ, तपाईँ एकदम सन्तुष्टै भयो भनेर मैले पनि काम गरिरहेको छु हजुर।
काम गरिराख्नु
अब हाम्रै आँगनमा आएको छौँ भनेर चाहिँ मागेको पनि छुइनँ, प्लास्टिक लगाएर काम गरिरहेको छु।
छैन। हजुर पक्कै पनि पक्कै, thank you so much, धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरहरूलाई। हाम्रै विकास आइरहेको हजुर।
स्थानीयहरू हुनुहुन्छ आज चाहिँ, विशेष गरेर चाहिँ स्थानीयको ठुलो जनसहभागिता रहेको छ यहाँ।
मसला अलिक थपेर ल्याउनु है, दिनु त मसला अलिक थप्नु है साह्रै।
दिल्ली भाइले एउटा पाइप पनि पौडिन नसक्या हो।
होइन, म यहाँ पानी हाल्दै थिएँ अनि टिपेर गएको।
ल यसरी यो पाइपमा पानी आइराखेको छ। लाउरे ट्रेनिङ सेन्टरका युवाहरूलाई हामी देख्दैछौँ आज लिइराख्नु भएको छ यहाँ चिसो, यहाँदेखि पानी जोडिएको छ। यति बेला नगरपालिकाको ट्र्याक्टरबाट चाहिँ ढुङ्गा यहीँ खसाउनु हुने हो। ए ढुङ्गा झार्ने काम यति बेला भइराखेको छ यहाँ। तपाईँहरूले देख्न सक्नुहुन्छ।
जाउनु तिमीहरू बाबु, जाउनु माथि तिमीहरू सबै। कहाँ गएको? ए।
म यो सेवामा छु है हजुर।
यो पानीलाई के भन्छ दिदी?
सर्बत पानी।
सर्बत पानी। ल, यति बेला हाम्रो विमला दिदीले सर्बत पानी, अरू बेला चाहिँ नि उहाँ किचनमा हामीले पाउँथ्यौँ, यति बेला यो सर्बत पानी सम्पूर्ण श्रमदाताहरूको हात हातमा पुर्याइराख्नु भएको छ। डोजर ल्याउनु पर्ने स्थिति आयो। अनि कतिको खुसी हुनुहुन्छ कि हुनुहुन्न हौ?
खुसी
किन खुसी हुनुहुन्छ? अलिक मुस्कान छोड्दै आउनु भएको छ त्यो भएर नि हो,
आफ्नो अगाडि घर अगाडिको अब मुस्कान त छोड्नै पऱ्यो नि त हौ। अब अब जे जस्तो पनि आफ्नो गाउँ बन्छ भने मुस्कान नछोडी के चाहिँ छोड्नु र हौ।
छोड्नै पर्यो। ओहो, तपाईँ काम नगई नगइकन यहाँ लागिराख्नु भएको छ
हजुर, अब आफ्नो घर वरिपरि त गर्नै पऱ्यो नि त हौ। टाढा त जानु सकिएन बुढेसकालमा होइन।
गर्ने। हजुर,
घर वरिपरि त यसो नसके पनि यसो अराइ खटाइ गर्दा पनि राम्रो हो नि त।
ओहो, हजुर हजुर।
आफूले जति सकिन्छ त्यति होइन।
यो तपाईँहरूले पहल गरेर भएको हो कि अथवा मेयर साहब आफैले जानेर गर्नु?
आफैले अब मेयर साहबले अब माथि यहाँ वार्ड समितिहरू छ होइन, यहाँ गोलो घरहरू बन्यो होइन, त्यसले पनि अब यो बनाउने नै कोसिस गर्नुभयो, ठिकै छ होइन। हामी पनि खुसी नै छौँ होइन, सबैजना अब खुसी नै छौँ भनौँ न।
हजुर हजुर
अब सबैजना अब यस्तो काम बन्छ भने त्यसमा हामी पनि सबै उपाय गर्ने साथ दिन्छौँ हामी पनि भनेका छौँ होइन।
हजुर हजुर।
सकेसम्म
के छ त अब मेयर हर्क साम्पाङलाई 84मा
हामी कोसिस गर्नेछौँ, हामी जनतै हौँ, हामी कोसिस गर्छौँ।
दिने कोसिस गर्ने छौँ के दिनुहुन्न?
छौँ नि, हामी पनि छौँ नि, हामी आफू छँदैछौँ, दिन्छौँ नि। हामी कस्तो दिनु हो अब अहिले त जसले राम्रो काम गर्छ त्यसलाई दिने हामी छँदैछौँ नि, जनता हौँ हामी अब होइन।
गुड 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 गुड।
ल यति नै होइन, यति नै मैले।
मैले मन चोरेको है, हाम्रो दर्शक श्रोतालाई पनि सुनाउन के रहेछ त स्थानीयहरूको मनहरू विचारहरू भनेर नि।
हजुर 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 हजुर, मेरो टिकाराम श्रेष्ठ।
हजुरको शुभ नाम? हस्, ल, सम्पूर्ण दर्शकवृन्द, एउटा सकारात्मक काम विकास गरिराख्नु भएको छ। स्थानीयहरूको के छ त
पछि फेरि यहाँ हाल भयो भने मच्छर जन्मिन्छ, बर्बाद हुन्छ।
विचारहरू भनेर यति बेला हामीले उहाँहरूको
लेभल हेर्दैछ होला नि।
विचारहरू लिइरहेका छौँ।
ए के जति ढुङ्गा छाप्ने साथीहरू लेभल हेर्दै हुनुहुन्छ नि? ओके, ढुङ्गा त तलै आउँदैछ, तलकै ढुङ्गा लाउने कि यताको लाने नि? त्यो ट्र्याक्टरको ढुङ्गा धेरै ल्याउनु पर्छ जस्तो पनि लागेको छैन है मलाई, कता हो ल्याउनु एक दुईचोटि चाहिँ, तर केही छैन, काम छैन नि त हाम्रो, काम नहुँदाखेरि चाहिँ गरिरह। सानसानो ढुङ्गाहरू लाउनु, ठुल्ठुलो हुँदैन।
ल दर्शक महानुभाव, यति बेला डोजरमा यहाँ भएको धेर भएको ढुङ्गालाई चाहिँ नै यति बेला डोजरको बकेटमा एकैछिनमा हेर्नुहोस् है दर्शक महानुभाव, एकैछिनमा यो ढुङ्गा बकेटमा भर्ने काम भएको छ। ल, यसलाई चाहिँ ठाउँ ठाउँमा अब हातले अथवा लाइन लागेर चाहिँ नि लाने धेरै श्रमदाताहरू चाहिँ नि चाहिने भएको हुनाले गर्दाखेरि त्यसले मेसिनले पनि काम भइरहेको छ। श्रमदाताले गर्ने काम श्रमदाताले गरिराख्नु भएको छ। ल, ओहो, दर्शकवृन्द, यति बेला ड्रेन, यो पहिलो चरणको ड्रेन आजको सकिन आँटेको छ।
सकिन्छ। आज भुइँ ढलाई गरिसक्नुपर्छ।
ल, आउने शनिबार सक्ने हिसाबले चाहिँ नि यो काम गर्ने भन्ने खालको कुरा छ दर्शकवृन्द। र आज पिसिसी भुइँ ढलाई है, के कारण भयो अहिले चाहिँ?
आइरहेको छ क्या मेलो अहिले चाहिँ। यो चाहिँ सबै चाँजो पाँजो भन्छ नि, चाँजो पाँजो सबै मिलेपछि चाहिँ छिट्टो मेलो सर्छ।
ओहो, छिटो हुन्छ है, एकदमै छिटो मेलो सरिराखेको छ है।
त्यसले गर्दा चाहिँ आज मेलो चाहिँ एकदम छिटो गएको आज।
ओहो, आज के छ भुइँ ढलाई गरिसक्ने भन्ने खालको कुरा पनि मेयर साहबले गरिराख्नु भएको छ, सकिए लागि
भुइँडलाई सक्नु चाहिँ सकिँदैन कि फर्मासेट भएको चाहिँ सक्नुपर्छ।
त्यो फर्मा सेट गरिएको
लगभग झन्डै यहाँदेखि टोटलमा लगभग 60 फिट माथि जान्छ आज काम। ए 60 फिट होइन, सरी 60 मिटर फर्मासेट भएको।
60 मिटर चाहिँ
60 फिट त के 10 के अरे 9 छक्का 54 6वटा फर्मा त हो के।
मङ्गलबारको भन्दा आज अलिक काम सरेको हो
धेरै छिटो भइरहेछ। किनभने मङ्गलबार त अनि तपाईँलाई 2 बजीसम्म त आधी पनि सकेको थिएन यताको, तर यहाँ त आज त
है, आधी पनि सकिएको थिएन है यो।
पुरै थियो नि त, पुरै थियो नि त,
ओहो ओहो, आज
पुरै अब
लागेको छ नि त,
विशेष गरेर फेरि स्थानीयहरूको पनि धेरै ठुलो सहभागिता देखियो कि कसो सर है?
स्थानीयको एकदम हिजै हामीले कुरा गरेको अब बृहत मिस्त्री पर्छ भन्दाखेरि
हजुर,
स्थानीयमा के अरे हिजो हामीले
हामी 100-200 चाहिँ हामी उपस्थित अनिवार्य हुन्छौँ भनेर हिजै प्रतिबद्धता गर्नुभएको थियो।
ए स्थानीयहरूले है।
हामीले यहाँ काम गर्दै गर्दै त्यही अनुसार नै अब
हो,
अनि अब उताको बाहिरको मान्छे अलिक आउँदैन होइन।
हुन्छ होला, टनाटनीमै
अब यता स्थानीयलाई चाहिँ हामीले चाहिँ हिजो नाम टिपेको कि दुई भाइले
गरौँ भन्नु।
हजुर,
शिर पुछारै नाम टिपेको र मेयर साहबले नाम टिप्नु लागेको छ, भोलि चाहिँ दाखिल हुनु पऱ्यो भनेर अनि आज आएको छ क्या,
यहीँ हुनुहुन्छ, यहीँ दाजु।
ए हो, सबैजना आउनु भएको छ आज है।
नभए त के आउँथ्यो। हजुर हजुर,
होइन, आफ्नो ठाउँमा चाहिँ यसरी आउनु पर्यो कि यहाँ मात्रै होइन, जुनै ठाउँ पनि भन्दाखेरि चाहिँ उपस्थित भइदिनु पर्यो, हुनु पर्यो, गर्नु पर्यो कि।
हो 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 हो, पऱ्यो। ओहो, पक्कै पनि पक्कै पनि आजको दिनमा निकै नै काम भइरहेको छ दर्शक महानुभाव।
आज मजाले काम भइरहेछ, मौसमले पनि आनन्द साथ दिइरहेको छ।
दाजु आनन्द साथ दिइरहेको छ। दाजु, हिजोको दिनमा निकै गजबले चाहिँ यहाँ उर्दी जारी पनि भएको रहेछ होइन त? आजको दिनमा चाहिँ श्रमदान गर्न आउनु भनेर।
आउनु भएको छ। हामीले चाहिँ बहाना गरेर मेयर साहबले बहाना गरेको, नाम टिपेर आउनु भनेको छ भनेर बहाना गरेर पनि नाम टिपेको शिरपुछार आओस् भनेर
हजुर, जस तपाईँहरूले भन्नुभयो श्रम गर्न आउनु भनेर भन्नुभयो नि त, सबै आउनु भएको छ है।
आइरहेको छ, सबै आएको छ। बुढाबुढी पनि आएको छ।
हजुर हजुर, ओहो, आज कामको गति कस्तो छ?
काम त अब चलिरहेछ, अहिले चलिरहेछ।
चलिरहेछ। सोच्नु भएको थियो यति छिटो यो काम होला भन्ने कुरा?
सोचेको थिएन अब यो गोलो घरले गर्दाखेरि तत्कालै यो पानी उता पस्छ भनेर तत्कालै गरेँ क्या।
सोचेको थिएन। यो गोलो घर गरे है, मेयर साहबले नै हो नि। तपाईँहरूले पहल गर्नुभएको थियो थिएन यो बाटो बनाउनुपर्छ भनेर?
यो बाटो त अब गोलो घर नबनाउँदा यो कहिले कहिले कुन जुगमा हुन्थ्यो।
कुन जुगमा हुन्थ्यो? जे सर
त्यही पनि अब यो गरेपछि हामीले पनि प्रकाश सरलाई पनि भनेको छु, उता पनि 14 फुटको लागि गरिदिनु पऱ्यो ड्रिल उता पनि भनेर।
भनेपछि यो गोलो घर बनेपछि तपाईँहरूलाई राम्रो भएछ है, बाटोहरू बनियो होइन, चलपल बढ्यो।
राम्रो हो, नभए त उपाय थिएन नि।
ल, तपाईँको नाम?
दिलबहादुर छैन, हिजो पनि सोधेको नि त।
हुन्छ, धेरै धेरै धन्यवाद। ल, अबको 15-20 मिनटभित्रमा यहाँ काम सकिँदैछ। दर्शकवृन्द, तीव्र गतिमा युद्ध स्तरमा काम अगाडि बढिरहेको छ। मगुम सर, सुँगुर घोचाइ हो? ल ल,
भुँडी पलाएको पनि हेरौँ है भुँडी।
प्रत्येक आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो तौर तरिकाले काम गरिराख्नु भएको छ दर्शक महानुभाव।
यसले त पछि निकाल्छ फेरि खाजा, कोहीले गरिहाल्छ टाटा।
गएको मङ्गलबार सकिएको मेलो अब तलदेखि ल्याइएको छ। आज लगभग
तल छुटेर गएछ।
ए डोरी चुटिएछ ला, के छ ल, आज सबैजना यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, प्राय बाहिरदेखि आएका श्रमदाताहरू फाटाफुट्टा देख्छौँ भने बाँकी चाहिँ सबैजना यो सेतो ड्रेस बिना हुनुहुन्छ नि, उहाँहरू सबैजना यहाँको स्थानीयहरू हुनुहुन्छ। उहाँहरू चाहिँ टाढाबाट आउनुभएको छ, जति पनि हुनुहुन्छ यहाँ श्रमदाताहरू सेतो ड्रेस टी सर्ट लाउनु भएको छ। आयो है आयो, भुइँले भालेको टाउको भनेर बडो जोसका साथ उहाँहरू।
घुमाउँदा घुमाउँदा स्प्राइट खानुहुने कि फेन्टा खानुहुने? हामीसँग सबै छ।
सरबत पानी भर्खरै खाएर आएको।
हो ल ठिक छ, त्यसो भएदेखि खानुपर्छ है, खानुपर्छ।
ल यति बेला एकछिन थाकेर आउनु भएको छ। एकैछिन यहाँ बिसाउने काम भइराखेको छ।
दिदी लु पर्खिराख्नु भएको खाऊँ न खाऊँ। ल ल ल दिनुहुन्छ।
पानी त एकजनाले पो खाने हो त, कहाँ सबैजनाले खाने त, पालो पालो खाने हो नि है। लाइन बसिहाल्नु, सकिन्छ त्यो मान्छे।
15 मिनटमा सक्ने कुरा छ। ओहो, टोपी पनि भेट्नु भएछ त।
टोपी चाहिँ साथीलाई दिनुभएको थियो, साथीले मलाई दिनुभयो हो।
ए फेरि मेयर साहबले साथीलाई एकछिन कि सधैँको लागि?
हजुर, साथ सधैँको लागि।
सधैँको लागि है।
हजुर
ओहो, तपाईँहरू यहाँको स्थानीय हुनुहुन्छ है?
हजुर, मेरो त माथि हो घर, यहीँ बाटोको माथि।
माथि भन्नाले? हजुर। थरथर काम्दैछु भन्दै हुनुहुन्थ्यो अघि, प्रेसर कम भएर है।
हजुर, प्रेसर लो भयो नि त, त्यही भएर काम्न थालेँ कि।
कति त यहाँ श्रमदाताहरू प्रत्येक काममा हिँडिराख्नु भएको छ, उहाँहरू खट्न सक्ने मान्छे नै हुन् है।
हजुर, खट्न सक्ने हो नि, अब यस्तो घाममा सहनुपर्छ घाम, कहाँ जस्तो तस्तोले श्रम गर्नै सक्दैन नि, सक्दैन।
ओ सक्दैन सक्दैन है।
त्यही हामी जस्तो बाहिर काम गर्नेले मात्रै हो,
ओहो हो,
घरमा बस्ने त एकछिन आयो देखा पर गयो,
हजुर हजुर। अनि आज कति दिन भयो तपाईँले काम गर्नुभएको यहाँ?
त्यस्तो हो नि त। म त श्रम हुँदा अरू टाढो पनि जाने गरेको छु।
जानुहुन्छ?
हजुर,
ए थुप्रै गइसक्नु भयो
यहीँ। हजुर, पाइप तान्न पनि गएको, उता ड्रेन बनाउन, जाली लाउन,
है। भनेपछि यहीँ मात्रै होइन
यहीँ मात्रै होइन नि म त।
है?
हजुर, थुप्रैजना हुनुहुन्छ यहाँबाट टाढो टाढो जाने।
ओहो, जानेहरू है।
हजुर,
ओहो, ल रमाइलो छ होइन?
रमाइलो छ।
रमाइलो छ, रमाइलो छ। ल अनि थपक्कै काम गरिदियोस् भन्ने खालको मेयर हामीले त चाहेको हो नि त खास त, फेरि उहाँले पो काम लगाइराख्नु भएको छ तपाईँहरूलाई,
हजुर हजुर
बल गरिराख्नु भएको छ तपाईँहरू।
हजुर, उहाँले पल नगर्नु
काम गरिदियोस्, थपक्कै बजेटमा काम गरिदियोस् भन्ने लाग्दैन?
त्यस्तो हामीलाई त्यस्तो लाग्दैन। मेयर साहेबले सबै आफू अगुवाई भएर सबै जनतालाई पछि लाएर हिँड्नु भएको छ, जनताहरू पनि खुसी साथ हिँडिराख्नु भएको छ नि त श्रम गर्नलाई।
हो, भनेपछि कसैको करकापले होइन यो, दुःखमन छैन यो।
होइन, आफ्नै खुसीले हो।
श्रमदानमा गएँ बोलाउनु भयो भनेर
छैन छैन, हामीलाई त अझै जान पाए, हामीलाई घरमा फुर्सद भएर हामी हिँड्न पाए झन् खुसी हुन्छौँ हामी। के गर्न अब?
भन्ने लाग्छ होइन?
हजुर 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 हजुर, अब भ्याइँदैन, अब काम पनि गर्न जानु पर्यो खानु।
है, भन्ने लाग्छ त्यस्तो। पर्यो पर्यो, आफ्नो रोजीरोटीको कुरा पनि छ होइन?
हजुर, नत्र भ्याउँदा चाहिँ हामी सक्दो सहयोग गर्नै चाहन्छौँ उहाँलाई।
हजुर हजुर। पानीको अवस्था के छ पछिल्लो समय?
अब मेयर साहेब आएपछि त हामीलाई त पानीको त वाल छेल छ, नत्र हामी डोको बोकेर कहाँ कहाँ पुग्थ्यौँ पारी भित्ता।
पीडा त्यही थियो होइन?
पीडा त्यही थियो हामीलाई।
त्यो उहाँ आइसकेपछि
उहाँ आइसकेपछि हामीलाई एकदम स्वर्ग छ, स्वर्ग।
पहिला भोट माग्नु आउँदाखेरि थाहा पाउनुहुन्छ उहाँ?
हजुर थाहा पाएको।
थाहा पाउनुहुन्छ? के भन्नुभएको थियो त्यति बेला?
हजुर, म कुनै झोले होइन, म पार्टीको मान्छे होइन। मलाई एकचोटि सबैले साथ सपोर्ट गर्नुहोस्, मलाई दिएर म सब धराने जनतालाई पानी खुवाउँछु भन्नुभएको थियो।
त्यो पक्का हो भन्नुभएको थियो?
पक्का हो, पक्का हो, पक्का हो, खुवाउनु भयो।
पक्का हो, खुवाउनु भयो भनेपछि उहाँले जुन बोल्नु भएको थियो त्यति बेला त्यो बोलीको पक्का काम गरेर देखाउनु भयो।
हजुर, पक्का हुनुहुन्छ, पक्का देखाउनु भयो, खुवाएर देखाउनु भयो। अहिले हामीलाई कति स्वर्ग छ, स्वर्ग छ
भनेपछि मेयर साहबले पनि त्यसो भनिदिनु भएर यो खानेपानीको समस्यालाई समाधान नगर्नु भएको भएदेखि त फेरि हामी त्यो बेलाको पीडा अहिले यहाँ हुने थिएछ होइन त?
भोग्नु। हजुर हुन्थ्यो, यो भइ नै रहन्थ्यो। उहाँले बोलेको वचन पक्का पुरा गर्नुभयो नि त, पक्का
हजुर हजुर। भनेपछि हाम्रो नेताहरूले गर्न चाह्यो भने हुने रहेछ, तर अगाडिका नेताहरूले गर्नै नचाहेको जस्तो पनि त देखियो नि त होइन?
हुन्छ। हजुर हजुर हो नि। अनि 10 वर्षदेखिको पानी दिन्छु भनेर सबै घर लौरी पैसा उठाएर खै पानी दिए त? 10 वर्ष पानी आएको थियो त?
है,
थिएन आएको। जब उठायो दिएनन्।
भनेपछि पैसा पनि उठाए तर पानी दिएनन्। अन्तिममा हर्क साम्पाङ मेयर साहब आउनै पर्यो, आएर त्यो पनि माथिबाट श्रमदान गरेर ल्याएको पानी हो नि त यो त होइन?
हजुर आउनै पर्यो। हजुर गरेरै ल्याएको, गरेर ल्याएको।
ओहो,
श्रम सबैले सहयोग गरेर, सबैले साथ सपोर्ट, मेयर साहब अगुवाई भएर हिँडेर पसिना बगाएर पानी हामीलाई खुवाउनु भयो।
तपाईँहरू खुसी हुनुहुन्छ?
हामी एकदमै खुसी छौँ।
खुसी हुनुहुन्छ है?
हजुर, मेरो नाम मिना पुर्कुटी।
हुन्छ, तपाईँको नाम? हुन्छ, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि।
हस्, सुनौलो मार्गै हो, नौलो बस्तीकै हुनुहुन्छ उहाँहरू, स्थानीय दर्शक महानुभाव।
हजुर, नौलो बस्ती नै हो।
ल है, उहाँले काम गरिराख्नु भएको छ कि छैन भन्ने विषयमा चाहिँ नि यति बेला मैले यहाँका स्थानीयहरूसँग कुराकानी गरिरहेको छु र उहाँहरूको भनाइअनुसार पनि उहाँले काम गर्नुभयो। जसरी उहाँले भोट माग्दाखेरि चाहिँ भन्नुभएको बाचाहरू थिए, ती बाचाहरू यति बेला चाहिँ पुरा गर्नुभएको छ भन्ने खालको कुरा चाहिँ यति बेला यहाँका स्थानीय दिदीले भर्खरै मात्रै पनि भन्नुभयो। ल, सकि नै लागेको छ। हाम्रो भाइरल किसन सर हुनुहुन्छ यहाँ, विशेष गरेर मेयर साहबले उहाँलाई चाहिँ नै पेजमा पनि हाल्नु भएको थियो र उहाँको भिडियो सरी फोटो धेरै ठाउँमा देख्न पनि पायौँ हामीले होइन।
नमस्कार।
किसनजी,
हजुर,
जति बेला सुरुवात चरणमा आन्दोलनमा अभियानमा तपाईँहरू सरिक हुँदै गर्दाखेरि यो माहौल आउला, यो खालको मोड लिएला, हामी यो ठाउँमा पुगेर यो काम गरिएला भन्ने सोच त्यति बेला हुन्थ्यो कि हुँदैन थियो किसन सर?
पहिलो कुरा त अब जितिन्छ जितिँदैन नै हामी अन्यलमा थियौँ।
हजुर,
यत्रो 70-75 वर्ष पुरानो दलहरू त्यो नि गठबन्धनसँग लड्नुपर्ने कुरा चान्चुन थिएन होइन।
पर्ने अवस्था थियो।
अन्त अब त्यो माहौलमा पनि धराने जनताले साथ दियो, उहाँहरू धेरै नै कृतज्ञ म मान्छु।
हजुर हजुर हजुर,
अन्त उहाँ अनुसार अहिले धरानलाई नै चिन्ने मौका पनि दिनुभएको छ, जुन यो हाम्रो श्रमदान अभियानहरूले।
हजुर,
अनि एकदम खुसी छौँ। अब योहरू विकासको कामहरू जनसहभागिताबाट श्रमदानबाट भइरहेको छ होइन।
हजुर हजुर,
अनि त्यसमा खुसी छौँ हामी।
हजुर हजुर,
अब देख्न सक्नुहुन्छ, अब यो 6 महिना लाग्ने काम हामी 4-5 दिनमा सक्दैछौँ।
सक्दैछौँ।
यत्रो हजारौँ सयौँ मानिसले आफ्नो श्रमबाट दान गरेर यसरी गर्दैछौँ।
यो खास त स्टन्ट नै रहेछ यो खास होइन?
यो त अनि स्टन्ट उहाँले हाम्रो मेयर साहबले स्टन्टको अर्थ पनि त अङ्ग्रेजीबाट नै उल्था गरिदिनु भयो नि त।
यो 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 भनेको नाटक होइन,
STUNT stunt भनेको त नाटक होइन नि त, यो त जोखिमपूर्ण काम रहेछ नि त।
जोखिमपूर्ण।
मैले पनि खासै म अङ्ग्रेजीमा अलिकति कमजोरै छु, थाहा पनि थिएन होइन, मैले सर्च पनि गरेको थिइनँ। स्टन्ट भनेको त
स्टन्ट भनेको चाहिँ जुन काम चाहिँ
अलिकति गाह्रो हुन्छ, त्यो चाहिँ स्टन्ट भन्नुपर्ने रहेछ।
गाह्रो हुन्छ त्यो कामहरूलाई चाहिँ स्टन्ट भनिने रहेछ
अब स्टन्टको अर्थ नबुझ्नेलाई उहाँले यो कामबाट चाहिँ स्टन्ट हरेक पालिकामा गर्नुपर्छ भन्ने उहाँले एउटा सन्देश पनि दिनुभएको छ।
लाग्छ। हजुर
धेरै ठाउँमा अनुकरण पनि भएको छ।
हजुर
खुसी लाग्छ यो कामहरू अनुकरण धरानमा मात्र नभएर अरू अरू पालिकाहरूमा पनि यो श्रमदानको कामहरू चाहिँ हुँदैछ, त्यसमा खुसी छौँ हामी।
हजुर। जस्तो विगतका सङ्घर्षका दिनहरू सम्झिनु पर्दाखेरि तपाईँहरूसँग थुप्रै हुनुहुन्थ्यो होइन?
हजुर,
तर कतिपय साथीहरू चाहिँ छुटेर जानुभयो अथवा कहीँ कतै हुनुहुन्छ होला उहाँहरू होइन, तर तपाईँ भने चाहिँ रक्तिभर पनि तल दायाँ बायाँ नभइकन लागिराख्नु भयो।
हजुर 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 हजुर।
तपाईँले के देख्नुभयो त्यस्तो?
म उहाँ सम्पूर्ण अब त्यतिखेर सङ्घर्षमा साथ दिनुहुने सम्पूर्णलाई म सम्झन चाहन्छु। नामबाट अहिले सम्भव नहोला, उहाँहरूको पनि धेरै साथ सहयोग समर्थन छ होइन। उहाँहरूले अब त्यो जमानामा अहिले नगरौँ होला, उहाँहरू अब कोही वैदेशिक रोजगारमा हुनुहुन्छ, कोही अब कहीँ आफ्नो व्यवसायमा हुनुहुन्छ होइन, कोही अब कुनै पार्टीमा आबद्ध हुनुहुन्छ, कुनै के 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 हुनुहुन्छ। उहाँहरू सबैलाई म सम्झन चाहन्छु, उहाँहरूको ठुलो योगदान छ।
हजुर,
अब मेरो हर्क साम्पाङ अरू दुई चारजना मान्छे मात्र अहिले देखिएका छौँ यहाँ होइन, नयाँहरू पुरानोहरू।
ओ
त्यो सङ्घर्षको साथीहरू सबैलाई म सम्झन चाहन्छु, उहाँहरूको धेरै साथ सहयोग छ। हामीले 400-500 जनालाई चिठी काट्दाखेरि 7-8 जना मरेर भइन्थ्यो, त्यो 7-8 जना पनि अहिले छिन्न झिन्न भएको अवस्थामा छ। उहाँहरूलाई जोड्नुपर्छ भन्छु म त।
हजुर हजुर,
म मेयर साहबलाई पनि भनेको, उहाँहरू सबैलाई हामीले एकताबद्ध रूपमा बनाउनुपर्छ।
ल्याउनु पर्छ पुराना साथीहरूलाई
पुरानो साथीहरू हाम्रो चाहिँ असली समर्थक हो है भन्ने मलाई चाहिँ लाग्छ है।
लाग्छ।
है जुन चाहिँ अब दुःखको बेलामा हामी चिउरा गोजीमा हालेर होइन, कसैले दिएको टेस्टी बिस्कुट र पानी खाँदै हामीले सङ्घर्षमा अभियानमा साथ दिने साथीहरू चाहिँ असली हर्क साम्पाङ र धरानको समर्थकहरू हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
गरेका छौँ।
अहिलेहरूको पनि हुन्छ, अहिलेकोलाई फेरि यथा अन्यथा नलागोस् होइन, अहिलेहरूको भन्दा पनि उहाँहरूको चाहिँ फेरि विशेष योगदान छ जस्तो लाग्छ मलाई चाहिँ।
हो, छ छ
किनभने उहाँहरू त्यतिखेर कुनै स्वार्थ थिएन होला होइन, धरानलाई बनाउने खानेपानीको अभियानहरू, देशको विसङ्गति भ्रष्टाचारको बारेमा अभियानमा कुराहरू उठाइराख्दाखेरि उहाँहरू चाहिँ असली समर्थकहरू हुनुहुन्थ्यो जस्तो लाग्छ।
थिएन।
उहाँहरू सबैलाई म सम्झन चाहन्छु।
Thank you so much, धेरै धेरै धन्यवाद किसन सर। दर्शक महानुभाव, यतापट्टि अलिकति ढिला भइराखेको छ। ल दर्शक महानुभाव, यति बेला हामीसँग हुनुहुन्थ्यो किसन श्रेष्ठ, जो चाहिँ मेयर साम्पाङको अभियानमा ती सङ्घर्षका दिनहरूमा चाहिँ साथ सुरुदेखि नै साथ दिनुहुने उहाँ नै हुनुहुन्छ। उहाँको फोटो मेयर साहबले पेजमा पनि राख्नु भएको थियो। हाम्रो किसन सर उहाँ नै हुनुहुन्छ दर्शक महानुभाव। ल सम्पूर्ण दर्शकवृन्द, यसरी यहाँ मसला बनिरहेको छ भने माथि लगभग लगभग अब सकियो भन्दा पनि हुन्छ। अब भने चाहिँ यो पिसिसी ढलाई जहाँ फर्म सेटिङ गरिएको छ, यो पिसिसी ढलाईको लागि अब काम हुनेछ। यो ढल्नै लागिसक्यो। ओहो, हल्लिँदैछ, अलिअलि हल्लिँदैछ। ए तोक्से लाउनै पर्छ। ओहो, यो अलिकति यसमा समस्या आयो भन्ने खालको कुरा छ।